ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, यहाँहरूलाई श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। आज पनि म उपस्थित भइसकेको छु नयाँ एपिसोड लिएर। आजको एपिसोड विशेषतः सम्पूर्ण यो जगतका व्यक्तिहरूलाई काम लाग्ने विषय छ। आफ्नो राशिफल आफै निकाल्न जान्ने तरिका। आजको दशा, आजको जुन कुरा हो भोलि हुँदैन, भोलिको पर्सि हुँदैन। किन त भन्दाखेरि हाम्रो दैनिक ग्रह गोचर अनुसार राशिफल फरक फरक पर्छ। किन फरक पर्छ, कारण के हो त्यसको बारेमा र कसरी हामी आफ्नो राशिफल आफै निकाल्न सक्छौँ त्यसको बारेमा पनि यहाँ तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। जम्मा नक्षत्र हुन्छन् 27 नक्षत्र। चुचेचोला अश्विनी, लिलुलेलो भरणी, ऐउए कृतिका, ओबाबिबु रोहिणी, बेबो काकी मृगशिरा, कोगङ्गस आराध्रा, केको हा हे पुनर्वसु, हे ओडा तिसे, डिडु डेडो अश्लेषा, मामी मुमे मघा, मोटा टिटु पूर्व फाल्गुनी, टिटो पापी उत्तर फाल्गुनी, पुषण हस्ता, पेपोरारी चित्रा, रोरे रोता स्वाति, तितु तेतो विशाखा, नानी नुनी अनुराधा, नोयायु ज्येष्ठा, हेयो भावी मूल, भुदा फाडा पूर्वषाढा, भेबो जाजे उत्तरषाढा, खिखो खेखो श्रवण, गागी गुगे धनिष्ठा, गोसा शिशु शतभिषा, सेसो दधि पूर्व भाद्रपदा, दुथ जय उत्तर भाद्रपदा, देदो चाची रेवती गरेर जम्मा 27 नक्षत्र हुन्छन्। अहिले मैले उच्चारण गरेका अक्षरका आधारमा राशि पनि बन्दछ। मेषदेखि लिएर मीनसम्म जम्मा राशि हुन्छन् 12 राशि। 9 पाउको एक राशि हुन्छ। यस्ता प्रकारले तपाईको नामबाट आफ्नो राशि थाहा पाउन अनिवार्य हुन्छ। मैले अहिले बताएका नक्षत्रका चरण अर्थात् अक्षर अनुसारको हाम्रो राशि बनेको हुन्छ। त्यसैबाट हामीले आफ्नो राशि पत्ता लगाउन सक्छौँ। जस्तै कसैको भुदाफाडा पूर्वषाढा नक्षत्र छ। पूर्वषाढा नक्षत्रको के हुन्छ त? भुदाफाडा पूर्वषाढा। पूर्वषाढा नक्षत्र कहाँ पर्छ भन्दाखेरि धनु राशिमा पर्दछ। पूर्वषाढा नक्षत्रका स्वामी को हुन्? शुक्र देवता हुन्, ग्रह शुक्र बन्छन्। अब राशिफल कसरी बनाउने त भन्दाखेरि हामीले आफ्नो जन्म नक्षत्रबाट गन्दै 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 जाने। 9 भित्र पर्यो भनेदेखि ठिक छ, त्यसमध्येको कुनै पनि अङ्क लिनुस् 1 देखि 9 सम्मको। होइन त्यहाँदेखि बढी पर्यो भनेदेखि जति बढी हुन्छ 9 देखि बढी त्यसलाई 9ले भाग गरेर बाँकी शेष लिनुहोस्। अब हामीले आफ्नो जन्म नक्षत्रबाट, नाम अनुसारको जन्म नक्षत्रबाट गन्दै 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 जाँदा पूर्वषाढा नक्षत्र छ, मैले उदाहरणको लागि बोलेको हुँ। कसैको चित्रा हुनसक्छ, कसैको स्वाति हुनसक्छ, कसैको उत्तर भाद्रपदा हुनसक्छ, कसैको रेवती, कसैको अश्विनी हुनसक्छ। मैले यहाँ उदाहरण दिएँ भुदाफाडा पूर्वषाढा। पूर्वषाढा नक्षत्रबाट तपाईँ गन्दै गन्दै जानुहोस्। पूर्वषाढा नै नक्षत्रभित्र कसैको नक्षत्र छ भनेदेखि आजको दिनमा कुन नक्षत्र छ त भन्दा पत्ता लाग्छ। पूर्वषाढै नक्षत्र छ भने जन्म नक्षत्र भयो, जसको जन्म नक्षत्र अथवा एक पहिलो नक्षत्रमा पर्छ भनेदेखि त्यस्तो अवस्थामा उसले गरेको कर्म अनुसारको फल प्राप्त हुन्छ। जस्तो कर्म गर्यो त्यस्तै फल हुन्छ। अब होइन दोस्रो नक्षत्रमा पर्यो भनेदेखि त्यसलाई भनिन्छ सम्पद नक्षत्र। सम्पत्ति प्राप्त हुन्छ, उन्नति प्रगति प्राप्त हुन्छ। अब प्रत्येक दिन एउटा एउटा नक्षत्रको भोग हुन्छ। अब अर्को दिन विपद नक्षत्र तेस्रो नक्षत्र पर्यो, आफ्नो जन्म नक्षत्रबाट तृतीय संख्याको नक्षत्र पर्यो भनेदेखि त्यसलाई भनिन्छ विपद। त्यस दिन दुःख हुन्छ, कष्ट हुन्छ, विपत्ति आइलाग्दछ। आफ्नो जन्म नक्षत्रबाट चौथो नक्षत्र हुन्छ क्षेम नक्षत्र। क्षेम नक्षत्रका दिन हामीलाई कल्याण हुन्छ। कुनै पनि कार्य गरौँ त्यस कार्यमा सफलता प्राप्त हुन्छ। अब आफ्नो जन्म नक्षत्रबाट पाँचौं संख्याको नक्षत्र परेको छ भनेदेखि त्यस अवस्थामा प्रतिकूल समय हुन्छ, त्यो अवस्थामा कार्य असफल हुन्छ। अब आफ्नो जन्म नक्षत्रबाट छैठौं नक्षत्र पर्यो भने त्यसलाई भनिन्छ साधक। प्रयत्नपूर्वक काम गरेको छ भनेदेखि, साधना गरेको छ भने गरिएको कार्यको साधना अनुसारको कार्य सिद्धि हुन्छ। आफ्नो जन्म नक्षत्रबाट सातौं संख्यामा नक्षत्र आइपुगेको छ भनेदेखि कार्यको विनाश हुन्छ, त्यसलाई भनिन्छ बद नक्षत्र। कार्यको विनाश हुन्छ, कार्यमा रोकावट आउँछ। होइन, आफ्नो नक्षत्रबाट आठौं नक्षत्रभित्र पर्यो भनेदेखि मित्र नक्षत्र भनिन्छ। त्यो मित्र नक्षत्रमा गर्दाखेरि कार्य पनि मित्रवत हुन्छ, अनुकूल वातावरण हुन्छ। र नवौं नक्षत्रभित्र पर्यो अथवा शून्य, शून्य नौले भाग गर्दा त शून्य पनि आउँछ। 9 अथवा शून्य आयो भनेदेखि त्यस अवस्थामा निर्विघ्नपूर्वक काम सम्पादन हुन्छ, कार्यको हामीलाई पूर्ण सफलता प्राप्ति हुन्छ। त्यसो भएको हुनाले आफ्नो नक्षत्रको आधारमा कुन दिन कुन नक्षत्र छ त्यही अनुसारको राशिफल हामीले आफ्नै घर बसी बसी निकाल्न सक्दछौँ। जस्तै म उदाहरण दिन्छु, मेरो नक्षत्र भयो पूर्वाषाढा नक्षत्र, बुधा फाडा पूर्वाषाढा। अब पूर्वाषाढा नक्षत्रबाट आज कुन नक्षत्र हो भन्दाखेरि आज नक्षत्र छ शतभिषा। गन्नुहोस् त पूर्वाषाढाबाट कति हुन्छ? सिकाउनका लागि तपाईलाई मैले यो उदाहरण दिएको। पूर्वाषाढा, उत्तरषाढा, श्रवण, धनिष्ठा, शतभिषा पाँचौं नक्षत्र पर्यो। आज प्रत्यरी नक्षत्र पर्यो, पाँचौं नक्षत्र। त्यसो भएको हुनाले हरेक काम प्रतिकूल हुन्छ, समय आज अनुकूल हुँदैन, हरेक कार्यमा असफलताको प्राप्ति हुन्छ। यति बुझिराख्नुहोस्, नक्षत्रको संज्ञा हुन्छ जन्म नक्षत्र, सम्पद, विपद, क्षेम, प्रत्यरी, साधक, वध, मित्र, अधिमित्र। जब जब 3 विपद नक्षत्र पर्यो, 5 प्रत्यरी नक्षत्र पर्यो, 7 वध नक्षत्र पर्यो, आफ्ना नक्षत्रबाट गन्दाखेरि भने त्यो दिन हाम्रो कार्य सफल हुँदैन, कुनै पनि कार्यमा हामीलाई विघ्न बाधा हुन्छ, अनुकूल वातावरण हुँदैन। मैले यहाँहरूलाई आफ्नो राशिफल आफै कसरी निकाल्न सकिन्छ भन्ने कुराको जानकारी गराएँ। यति भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। जय श्री राधे।